दैलेखमा स्वास्थ्य सेवा कार्यालयमा कार्यरत दीपक कुमार नेपाली र उनकी पत्नी लक्ष्मी कुमारी नेपाली तेस्रो सन्तानको स्वागत गर्न आतुर थिए। सुरक्षित प्रसुतिका लागि उनीहरूले देशको प्रतिष्ठित निजामती कर्मचारी सिभिल अस्पताललाई रोजेका थिए, जहाँ लक्ष्मीले नियमित गर्भ परीक्षण समेत गराउँदै आएकी थिइन्। असार 2 गते अन्तिम गर्भजाँच भयो। असार 17 गते बच्चा जन्मिने मिति तोकिएको थियो। 31 वर्षीय लक्ष्मी असार 9 गते अस्पताल आइन्। श्रीमान दीपक कामको सिलसिलामा दैलेखमै थिए। उनले श्रीमतीको हेरचाहका लागि भाइ बुहारीलाई पठाएका थिए। असार 9 गते दिउँसो 3 बजे लक्ष्मी अस्पताल भर्ना भइन्। लक्ष्मी आफै हिँडेर अस्पताल पुगेकी थिइन्। उनी स्वास्थ्यमा कुनै समस्या देखिएको थिएन। असार 10 गते बिहान 7 बजेसम्म श्रीमान दीपकसँग उनको फोनमा कुरा भइरहेको थियो। चिकित्सकले अपरेसन गर्नु पर्दैन, नर्मल डेलिभरी हुन्छ भनेको सुनाएपछि दीपक ढुक्क थिए। तर बिहान 8 बजे दीपकले खबर पाए, लक्ष्मीले नर्मल डेलिभरीबाट बच्चा जन्माइन्। उनको मन खुसीले उफ्रियो, तर त्यो खुसीको आयु क्षणिक थियो। एक छिनमा अर्को फोन आयो, लक्ष्मीलाई उच्च रक्तस्राव भयो। दीपकले बी नेगेटिभ जस्तो दुर्लभ समूह भएकाले समस्या पर्न सक्छ भनेर 2 पिन्ट रगत जम्मा गरिसकेका थिए। खबर पाउने बित्तिकै परिवारले थप 4 पिन्ट रगत पनि जम्मा गर्यो। डाक्टर सिर्जना र डाक्टर पुनमको टोली उपचारमा संलग्न थियो। 10 गते करिब बिहान 10:45 बजे डाक्टरले दीपकलाई फोनमा भने, रक्तस्राव रोकिएन, पाठेघर नै अपरेसन गरेर फाल्नुपर्छ, अनि मात्र ज्यान बच्छ। जसरी हुन्छ ज्यान बचाइदिनुस्, जे गर्नुपर्छ गर्नुस्। दीपकले आँखाभरि आँसु पार्दै सहमति दिए। चिकित्सकले बच्चाको अवस्था पनि राम्रो नभएको, श्वास प्रश्वासमा समस्या रहेको बताए। दीपकको मनमा चिसो पस्यो। अघिल्लो दिनसम्म सबै ठिकठाक थियो, आमा र बच्चा दुवै स्वस्थ थिए, एकैपटक कसरी यस्तो भयो? त्यसपछि अचानक प्रहरीले आफन्तलाई फोन गरेर दीपककी श्रीमतीको अवस्था नाजुक रहेको जानकारी गराए। फेरि 12:30 बजेतिर चिकित्सकले आफन्तलाई भने, अपरेसन सफल भयो, अहिले सबै ठिक छ, तर बिरामीसँग कसैलाई भेट्न दिएन। दिउँसो 3-4 बजेतिर चिकित्सकले भने भोलि मात्र होस आउँछ, तर त्यो भोलि कहिल्यै आएन। साँझ 5 बजेपछि अस्पतालले लक्ष्मीको मृत्यु भएको खबर सुनायो।